रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको जानकारी आएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। सहमति र सहकार्यका आधारमा राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गरौँ भन्दै कमल थापाको आग्रह। रात दिन गठबन्धन तोड्ने र सरकार ढाल्ने कसरत भइरहेको छ भन्दै प्रधानमन्त्री प्रचण्डको आरोप। लगानीका क्षेत्रमा देखिएका समस्या हटाउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको छ भन्दै अर्थमन्त्री महतको स्पष्टीकरण। संसदलाई सर्वोच्च विधायकी संस्थाको रूपमा प्रभावकारी बनाउनुपर्छ भन्दै सभामुख घिमिरेको अपिल। स्विस बैंकमा पूर्व राजाको पैसा भएको पुष्टि गर्नुहोस्, म तपाईसँगै हिँड्छु भन्दै प्रचण्डलाई ज्ञानेन्द्र शाहीको चुनौती। भ्रम र अन्यलता छाड्नुहोस्, मिसन 2084 को अभ्यासमा होमिनुहोस् भन्दै केपी शर्मा ओलीको निर्देशन। इस्लिङटन कलेजद्वारा पहिलो शैक्षिक साइबर सुरक्षा अनुसन्धान केन्द्रको उद्घाटन। कानुन बनाएर मात्रै महिला हिंसा अन्त्य हुँदैन भन्दै उपसभामुख इन्दिरा राणा मगरको भनाई। हल बुक भइसकेको काङ्ग्रेस महासमिति बैठक जाडो देखाएर तेस्रो पटक सार्ने तयारी। सङ्घीय संसदको महासचिवमा डाक्टर पद्मप्रसाद पाण्डेको नाम सिफारिस। कुमारी बैङ्कको सहायक कम्पनी केबिएल सेक्युरिटिजको सेयर कारोबार सेवा सुरु। बैङ्कले विदेशी विनिमय कारोबारको इजाजत पत्र नवीकरण गर्नु नपर्ने। सेयर बजार 15 अङ्कले घट्यो, कारोबार रकम 5 महिना यताकै उच्च। फुटपाथ व्यापार निषेधको विरोधमा ललितपुरमा इले उभिएर प्रदर्शन गर्ने। दुबई पठाइदिने भन्दै रकम ठगी गर्ने धनकुटाका युवक पक्राउ। गाईघाटमा भीषण आगलागी हुँदा करोडौंको क्षति। र विद्यार्थी भिसामा अस्ट्रेलिया जान अब कठिन, पर्यटक र कामदार भिसामा समेत कडाई। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल मङ्सिर 26 गते मङ्गलबार, इस्वी सम्वत 2023 डिसेम्बर 12 तारिक। आज मङ्सिर कृष्ण औसी अन्तर्राष्ट्रिय तटस्थ दिवस पनि रहेको छ। आज मङ्सिर कृष्ण औसी अन्तर्राष्ट्रिय तटस्थ दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको जानकारी आएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 जना रहेको औपचारिक जानकारी आएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा प्रेस सेन्टर नेपालका पदाधिकारीको बैठकमा प्रधानमन्त्री प्रचण्डले कोही भिजिट भिसा कोही अध्ययन भिसामा रुसमा पुगेका 200 जना नेपाली रुसी सेनामा भर्ती भएको जानकारी पाएको र अहिले उनीहरूको अध्ययन र खोजी भइरहेको बताएका छन्। उनले इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा बेपत्ता भएका विपिन जोशीको फिर्ताका लागि अन्तिम प्रक्रियातिर बढिरहेको पनि उल्लेख गरे। उनले भने रुसी सेनामा 200 जना नेपाली भर्ना भएको औपचारिक जानकारी आएको छ। उनीहरूको अध्ययन खोजी भइरहेको छ। कोही पढ्नका लागि कोही भिजिट भिसामा गएका नेपाली रुसी सेनामा भर्ती भएका रहेछन्। रुसी सेनामा भर्ती भएका नेपाली केही युक्रेनको कब्जामा रहेका र केही युक्रेनी सेनाको कब्जामा रहेको जानकारी आएको छ। यस्तै प्रधानमन्त्रीले सरकारमाथि प्रहार गर्ने षड्यन्त्र भइरहेको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन लागेपछि सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्न खोजिएको दावी गरे। उनले राम्रा कामलाई दबाउने र हुँदै नभएका विषयलाई प्रचार गर्ने प्रवृत्ति हाबी भएको टिप्पणी गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय गणतन्त्रको नाममा कायम रहेको वर्तमान व्यवस्था असफल प्रमाणित भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। सङ्घीय गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको उनको आरोप छ। अध्यक्ष थापाले यो व्यवस्था असफल भएको कारणले सको विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजासहितको हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि कायम हुनुपर्ने माग गरे। उनले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना राजनैतिक दलहरू तयार हुने हो भने अहिलेकै संविधानको परिधिभित्र रहेर सहमति र सहकार्यका आधारमा संविधानलाई संशोधन गरेर कायम गर्न सकिने बताए। उनले सहमति र सहकार्य गरेर यही संविधानबाट राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापना नगर्ने हो भने आन्दोलन नै अन्तिम विकल्प रहेको बताए। अर्थमन्त्री डाक्टर प्रकाश महतले नेपाल लगानीको उत्कृष्ट गन्तव्य भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजना हुने तेस्रो लगानी सम्मेलनबारे अर्थ मन्त्रालयमा विकास साझेदारी बीचको छलफलपछि उनले नेपालमा माग धेरै रहेको र आपूर्ति कम रहेकाले लगानीको उत्कृष्ट गन्तव्य भएको दावी गरे। उनले अरू देशभन्दा नेपालमै किन लगानी गर्ने भन्ने लगानीकर्ताले सोध्ने प्रश्न आफूहरूसँग रहेको समेत बताए। जलविद्युत, पर्यटन, सूचना प्रविधि, कृषि क्षेत्रमा नेपालमा लगानी उर्वर रहेको उनको भनाइ छ। लगानीकर्ताले नेपालमा लगानीको वातावरणबारे के सोच्छन् र हामीले के कुरामा सुधार गर्नुपर्छ भन्नेमा लागिरहेका छौँ।
अर्थमन्त्री महतले भने साना तथा मझौला उद्यममा पनि लगानी गर्न सकिन्छ। नेपालमा लगानीका लागि धेरै सम्भावना क्षेत्र छन्। लगानीका क्षेत्रमा देखिएका समस्या हटाउन सरकारले गम्भीर भएर काम गरिरहेको छ। लगानी सम्मेलन अगावै नेपालको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङको काम सक्ने समेत उनले बताए। आफूहरू सबै खालका समस्या र चुनौती हटाउन लागि परेको उनको भनाइ छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलन गर्ने सरकारको तयारी छ। सम्मेलन आयोजना गर्न अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति, मुख्य सचिवको संयोजकत्वमा कार्यान्वयन समिति र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव संयोजकत्वमा प्राविधिक समिति गठन गरिएको छ। निर्देशक समितिको पहिलो बैठक मङ्सिर 10 गते र कार्यान्वयन समितिको पहिलो बैठक मङ्सिर 19 गते बसेको थियो। प्राविधिक समितिको बैठक पनि अझै बस्न सकेको छैन। सभामुख देवराज घिमिरेले संघीय संसदलाई सर्वोच्च विधायकी संस्थाको रूपमा प्रभावकारी बनाउनु पर्ने बताएका छन्। सोमबार संघीय संसद सचिवालयले आयोजना गरेको संसद सेवाको प्रभावकारिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले संसदलाई सर्वोच्च विधायकी संस्थाको रूपमा प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। उनले भने, एउटा कुरा निश्चय पनि सर्वोच्च विधायकी संस्था हो संसद। मेरो चासो के हो भने यो सर्वोच्च विधायकी संस्था सर्वोच्च रूपमा छ कि छैन? अहिले यसलाई सर्वोच्च रूपमा छ, अझ सर्वोच्च बनाउने प्रभावकारी बनाउने के हो त्यो गर्नुपर्छ, छैन त्यो बनाउनका लागि के गर्नुपर्छ, यो बहस अन्तर्क्रियाको सुरुवात हो। उनले संसद सर्वोच्च विधायकी संस्था भएको उल्लेख गर्दै विधायकी संस्थालाई सर्वोच्च बनाउनु पर्नेमा जोड दिए। उनले संसदलाई प्रभावकारी बनाउनु पर्ने बताए। उनले संसदलाई प्रभावकारी बनाउनका लागि सबैको भूमिका हुने भन्दै आफ्नो ठाउँबाट भूमिका खेल्न आग्रह पनि गरे। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाहको स्विस ब्याङ्कमा पैसा राखेको पुष्टि गर्न चुनौती दिएका छन्। राप्रपा कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आरोपको पुष्टि लगाए आफूसँग हिँड्ने बताए। उनले भने, प्रचण्डजीले भन्ने गर्थे राजाको सम्पत्ति स्विजरल्यान्डमा छ, ल्याएर घर घरमा बाँड्थ्यौँ भन्नुहुन्थ्यो। तपाईँलाई खुला चुनौती हो, म त तपाईँलाई सहयोग गर्छु। राजाले दरबार छोडेको 16 वर्ष भयो, सम्पत्ति कहाँ छ? स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। जनतालाई भ्रमित पारेर आज यिनीहरूको सम्पत्ति स्विजरल्यान्डमा लगेर राखेका छन्। उनले प्रचण्डलाई दरबार हत्याकाण्डको छानबिन गरेर पूर्व राजालाई जेल हाल्न चुनौती दिए। उनले राजसंस्था र हिन्दू राज्य जनताले नफालेको दावी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रम र अन्यलमा नपरी मिसन 2084 का लागि अगाडि बढ्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। मध्य पार्टी संकल्प यात्राको क्रममा काभ्रे दोलालघाटमा स्थानीयसँग अन्तर्क्रिया गर्दै मिसन 2084 भेट्नको लागि अहिले पार्टी विभिन्न अभ्यासहरूबाट अगाडि बढिरहेको बताए। उनले भने, यो संकल्पको धेरै पाटो छन्, त्यसलाई भेट्नको लागि मिसन 2084 नै हो। मिसन 2084 भेट्नको लागि अहिले हामी विभिन्न अभ्यासहरूबाट अगाडि बढिरहेका छौँ। मिसन 2084 भेट्नको लागि सिङ्गो देश एकजुट भएर बढ्नुपर्ने आवश्यकता छ। भ्रम र अन्यलमा नपर्नुपर्ने अवस्था छ। राष्ट्रिय हित र जनताको समस्या बुझ्ने पार्टी एमाले बाहेक अरू हुन नसक्ने उनको भनाइ छ। इस्लिङटन कलेजले नेपालको पहिलो शैक्षिक साइबर सुरक्षा अनुसन्धान केन्द्रको उद्घाटन गरेको छ। आइतबार लन्डन मेट्रोपोलिटन विश्वविद्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रतिनिधिसँगको सहकार्यमा उद्घाटन गरेको हो। उद्घाटन कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी मन्त्री रेखा शर्मालाई पनि स्वागत गर्दै कार्यक्रमलाई सुरु गरिएको थियो। उद्घाटन समारोहमा लन्डन मेट्रोपोलिटन विश्वविद्यालय प्रो भाइस चान्सलर नोना म्याक्टफले सम्बोधन गर्दै साइबर सुरक्षा क्षेत्रको क्षेत्रमा इस्लिङटन कलेजको अन्तर्राष्ट्रिय सहकार्य र मान्यताको विषयमा चर्चा गरे। उपसभामुख इन्दिरा राणा मगरले सोच र मानसिकतामा परिवर्तन ल्याउन नसकेसम्म कानुन बनाएर मात्रै महिला हिंसा अन्त्य नहुने बताएकी छन्। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता र महिला बालबालिकामा लगानीको ऐक्यबद्धता नाराका साथ नीति तथा संस्थागत संरचनाको विश्लेषण विषयमा आधारित लैङ्गिक हिंसा सम्बोधनका लागि राष्ट्रिय सम्मेलनमा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता नाराका साथ नीति तथा संस्थागत संरचनाको विश्लेषण विषयमा आधारित लैङ्गिक हिंसा सम्बोधनका लागि राष्ट्रिय सम्मेलनमा उपसभामुख राणा मगरले महिला हिंसा सम्बन्धी कानुन बनाएको भए पनि प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसकेको बताइन्। हिंसा अन्त्यका लागि सोच, व्यवहार र मानसिकतामा परिवर्तन आउनुपर्ने उनको भनाइ थियो। नेपाली काङ्ग्रेसले पुस 16 देखि 29 ललितपुरको गोदावरीमा तय गरेको महासमिति बैठक फेरि सार्ने तयारी गरेको छ। सभापति शेरबहादुर देउवाले पुसका चिसोमा बैठक नगरौँ भनेपछि फागुनमा सार्ने गृहकार्य भएको हो। गत साता बसेको धुम्बाराहीमा बसेको बैठक पदाधिकारी बैठकमा चिसोमा महासमिति सदस्यहरूलाई काठमाडौँ आउन गाह्रो हुने भन्दै देउवाले बैठक सार्न प्रस्ताव गरेका थिए। बैठकमा सहभागी अधिकांश नेताहरूले त्यही बेलामा सहमति जनाए पनि महामन्त्री गगन थापाले सार्न नहुने अडान राखेका थिए। यसअघि काङ्ग्रेसले दुई पटक बैठक सारिसकेको छ। अहिले बैठकको लागि गोदावरीमा हल बुक गरिसकेको अवस्थामा पार्टीभित्र बैठक सार्ने बारे छलफल भइरहेको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताए। उनले भने पार्टी सभापति सहित पार्टीका साथीहरूबाट पुसको चिसोमा बैठक नगरौँ भन्ने सुझाव आएका छन्, तर त्यसबारेमा अहिलेसम्म कुनै निर्णय भएको छैन।
संघीय संसदको महासचिव पदमा डाक्टर पद्मप्रसाद पाण्डेको नाम सिफारिस गरिएको छ। यसअघि संघीय संसद महासचिवमा रहेका डाक्टर भरतराज गौतमले आइतबार पदबाट राजीनामा दिएका थिए। 2077 सालमा नियुक्त भएका गौतमले कार्यकाल सकिनु अघि नै राजीनामा दिएका हुन्। उनको राजीनामा स्वीकृत भएसँगै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पाण्डेको नाम सिफारिस गरेका हुन्। पाण्डे प्रतिनिधि सभा सचिव हुन्। डाक्टर गौतमले अवकाशको समय नजिकिएपछि राजीनामा दिएका हुन्। नेकपा एमाले निकट गौतमले राजीनामा दिएपछि सत्तारूढ दल निकट पाण्डेलाई महासचिवमा नियुक्त गर्न सभामुख घिमिरे र अध्यक्ष तिमिल्सिनाले सिफारिस गरेका हुन्। कुमारी बैंकको सहायक कम्पनी केबिएल सेक्युरिटिज लिमिटेडले धितोपत्र कारोबार सेवा सुरु गरेको छ। ब्रोकर नम्बर 94 रहेको कम्पनीको सोमबार कुमारी बैंक लिमिटेड सञ्चालक समितिका अध्यक्ष अमिर प्रताप राणाले शुभारम्भ गरे। कम्पनीको उद्घाटनसँगै सोमबारबाटै सेयर कारोबार सेवा पनि सुरु भएको छ। कार्यक्रम सेयर बजारका लगानीकर्ताहरूलाई उत्कृष्ट र सर्वसुलभ सेवा प्रदान गर्ने केबिएल सेक्युरिटिज सदैव प्रयासरत रहने कम्पनीका प्रमुख कार्यकारी अधिकृत विनय रेग्मीले जानकारी दिए। बैंकहरूले विदेशी विनिमयको कारोबार गर्न एकपटक इजाजत दिएपछि नवीकरण गर्नु नपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले विदेशी विनिमय कारोबार इजाजत पत्र तथा निरीक्षण विनियमावली 2077 को दोस्रो संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यो व्यवस्था अनुसार अब बैंकले एकपटक विदेशी विनिमयको कारोबार गर्न इजाजत लिएपछि हरेक 5 वर्षमा नवीकरण गरिरहनु पर्दैन। यस्तै बैंक तथा वित्तीय संस्थाहरूको एक्सटेन्सन काउन्टरबाट पनि विदेश विनिमयको कारोबार गर्न सकिने भएको छ। यसअघि एकमुष्ट रूपमा प्राप्त गरेको इजाजत पत्रको आधारमा आफ्ना शाखाहरूबाट मात्रै विदेशी विनिमयको कारोबार गर्न पाउने व्यवस्था थियो। हिजो आइतबार उच्च अङ्कले बढेर सर्किट लागेको सेयर बजार हिजो सोमबार भने घटेको छ। दिनभर उतार चढाव भएको सेयर बजार परिसूचक नेप्से बन्द हुने बेलामा 15.40 अङ्कले घटेर 1948.57 बिन्दुमा झरेको छ। निर्जीवन बीमा, माइक्रो फाइनान्स उत्पादन तथा प्रशोधन तथा म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ। हिजो विकास बैंक, जीवन बीमा, होटल तथा पर्यटन, व्यापार, फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो सबैभन्दा धेरै समता घरेलु लघुवित्तको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन बोटलर्स नेपाल, सामुदायिक लघुवित्त र दोल्ती पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। दिवंगत पितृको सन्ततिको कामना गर्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा सतबीज छरिएको छ। आइतबार रातभर दीपदान गरी बसेका भक्तजनले मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन हिजो बिहानै पितृको सम्झनामा सतबीज छरी बाला चतुर्दशी पर्व मनाएका छन्। बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट आएका भक्तजनको पशुपतिनाथमा बाक्लो उपस्थिति थियो। पशुपतिनाथ आउन नसक्ने भक्तजनले भने आफ्ना घर नजिकैको शिवालयमा त्रयोदशीको बेलुकीदेखि महादीपदान गरी चतुर्दशीका दिन बिहान सतबीज छर्ने गर्छन्। बत्ती बाल्न बस्ने ठाउँ रोक्न आइतबार बिहानदेखि देशका विभिन्न स्थानबाट आएका भक्तजनको पशुपतिमा भिड लागेको थियो। ललितपुर महानगरपालिकाले मंगलबजारदेखि लगनखेलसम्मको फुटपाथमा व्यापार गर्न निषेध गरेपछि अभियन्ता यीले विरोध गर्ने भएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 179 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीले ललितपुरमा पनि 108 मिनट उभिएर विरोध प्रदर्शन गरेका हुन्। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यीले मंगलबार दिउँसो 3 बजेबाट पुलचोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिएर विरोध गर्ने भएका छन्। वैदेशिक रोजगारका लागि दुबई पठाइदिने भन्दै रकम ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनकुटा 24 गाउँपालिका 1 घर भई हाल काठमाडौँको बाफल बस्ने 34 वर्षीय लक्ष्मण श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार विवेक पाठकलाई वैदेशिक रोजगारीका लागि दुबई पठाइदिने भन्दै 1,55,000 रुपियाँ लिएर फरार भएपछि खोजतलासका क्रममा आइतबार नयाँ बसपार्कबाट पक्राउ गरिएको हो। पक्राउ परेका श्रेष्ठलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको प्रहरीले जनाएको छ। उदयपुरको सदरमुकाममा गाईघाटमा भीषण आगलागी हुँदा करोडौंको क्षति भएको छ। राज अटो पार्टस पसलबाट विद्युत सर्ट भई सुरु भएको आगलागीले 5 पसलमा पूर्ण क्षति र 5 पसलमा आंशिक क्षति हुँदा करिब 2.5 करोड बराबरको क्षति भएको हो। आगलागीका कारण राज अटो पार्टस पसल पूर्ण रूपमा जली नष्ट हुँदा अन्दाजी 70 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। बेलायत जस्तै अस्ट्रेलिया सरकारले पनि आप्रवासी कामदार र विद्यार्थीको संख्यामा व्यापक कटौती गर्ने भएको छ। नेपाली विद्यार्थीको पहिलो गन्तव्य बनेको अस्ट्रेलियाको आप्रवासन सम्बन्धी नयाँ नीतिले त्यसको तयारीमा रहेकाहरू प्रभावित हुनेछन्। अस्ट्रेलिया सरकारले 2 वर्षभित्र आप्रवासीको संख्या आधा घटाउने घोषणा गरेको छ। त्यसो भयो भने हाल 5 लाख बढीको संख्यामा रहेका आप्रवासीको संख्या 2.5 लाखमा समिति हुनेछ। तर विदेशी विद्यार्थीको संख्या भने 6 लाखभन्दा बढी छ। पछिल्ला 2 वर्ष ठूलो संख्यामा अस्ट्रेलिया विदेशी विद्यार्थी र कामदार लिएको थियो। अब त्यसलाई कोभिड महामारी अघिको अवस्थामा फर्काउन विदेशी विद्यार्थी र न्यून सिप भएका कामदारलाई दिने भिसामा कडाई गरिने भएको छ। आप्रवासी कामदार विद्यार्थीको संख्या बढेर डेरा नपाइने, सार्वजनिक सवारी साधनले नधान्न र अन्य भौतिक पूर्वाधारले समेत नथेक्ने अवस्था आएपछि नयाँ नीति जारी गरिएको बीबीसीले जनाएको छ। गृहमन्त्री क्लेयर ओ निलले सोमबार पत्रकार सम्मेलन मार्फत सरकारको 10 वर्षे आप्रवासन रणनीति सार्वजनिक गरेकी हुन्। उनले यसअघिको सरकारले बसाइसराई प्रणालीमा छिन्न भिन्न पारेको भन्दै अब लयमा फर्काउन खोजिएको बताएकी छन्। मन्त्रालयका अनुसार 2023को जुन महिनामा विदेशबाट 5,10,000 मानिस अस्ट्रेलिया आएका थिए। त्यो अहिलेसम्मकै सर्वाधिक सङ्ख्या हो। यद्यपि उनीहरू पर्यटक समेत हुन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।